देशको माटो सिद्धाउँदै जाने भयो भने त भोलि के खाने के? चाइनामा भए त तपाईँको यसरी यो जग्गा जमिन सिधाएर यसरी घर बनाउन खोज्नेलाई त चाकबाट गोली हान्थ्यो रे। यसरी यो जग्गा जमिन सिधाएर यसरी घर बनाउन खोज्नेलाई त चाकबाट गोली हान्थ्यो रे। यति बेला तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने देशको माटोको माया गर्नुहुन्छ भने तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। देश बर्बाद भइसकेको छ, देश खत्तम भइसकेको छ, हाम्रो देश टाट पल्टिने अवस्थामा गइसकेको छ। अहिले पनि 30-40 खरब देशलाई ऋण लागेको भन्ने कुरा हामीले सुन्छौँ। अनि एउटा व्यक्तिको टाउकोमा 40, 50, 70, 80 हजार ऋण लागेको भन्ने कुरा सुन्दैछौँ। त्यसैले हामीले अब नि नतात्ते कहिले तात्तिने? त्यसैले म तपाईँहरूलाई देशको माटो जोगाउनुपर्छ। माटो जोगाउनु भनेको हामी पृथ्वीको सबै प्राणी हामी जोगिनु हो। हामी मात्र होइन, हामी त एक दिन मरेर जान्छौँ, दुई दिनको जिन्दगीमा आउँछौँ, खेल्छौँ, रमाइलो गर्छौँ, केही कार्यहरू गर्छौँ अनि हामी मरेर जान्छौँ। तर हाम्रो पछिका पुस्ताहरू पनि राम्रोसँग बाँच्नुपर्छ। यति बेला तपाईँहरू कोही ओछ्यानमा सुत्दै हुनुहुन्छ होला, अब उठ्नुहोस्, धेरै नसुत्नुहोस्, जाग्नुहोस्, नेपालको माटो जोगिनुपर्छ। नेपाली जनताहरूलाई म यो विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि अब नेपाल फर्किने अभियान हामी चाल्छौँ। अब कसैले चालेन, चाल्नेवाला छ जस्तो नि देखिएन, सबैले गफ दिएर चुनाव जिते। म अहिले यहाँ कसैको नाम तोक्न पनि जान्न, किन मलाई नाम लिन पनि जरुरत जस्तो पनि लागेन। तर तपाईँहरूलाई थाहा छ कसले आश्वासन दिए खोक्रा। त्यसैले तपाईँहरू विदेश हुनुहुन्छ भने पनि अब तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। हामी अब देशको माटो जोगाएर हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ, बाचा गरेका छौँ। तपाईँहरू मैले अघि पनि भनिसकेँ, यहाँ साथीसँग कुरा गर्दै जाँदाखेरि कोही गाँजा खाएर बसिराख्नु भएको छ भने पनि तपाईँ अब गाँजा खान मात्र नलाग्नु होला, ध्यान नदिनु होला। कोही ड्रग्स युज गरिराख्नु भएको छ भने पनि त्यसमा मात्र ध्यान नदिनु होला। कोही भट्टीमा बसेर रक्सी खाइराख्नु भएको छ भने पनि हामीले भनेको कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने छ। नेपालमा जन्मिसकेपछि, नेपाली भइसकेपछि तपाईँहरूको पनि अधिकार हुन्छ, तपाईँहरूले पनि यो देशको लागि आवाज उठाउनुपर्छ। नत्र भने यो धरतीमा जन्मिसकेपछि कुकुरको मराइ भएर नमर्नु।
तपाईँको के बुझ्नुहोस् भने यहाँका राजनीतिक दलहरूले पैसा जोगाउने प्रक्रिया चालेका छन् क्या, माटो जोगाउने होइन।
ए
माटो जोगायो भने त देश बचिहाल्यो नि, अरूसँग निर्भर हुनु परेन, यही रोजगार हुने भयो, मान्छे यहीँ सबै कुरा हुने भयो।
देश बच्यो परेन हो।
पैसा जोगायो भने के भयो भने आफू व्यवस्थापन हुन सक्यो।
अब हामीले तपाईँ हामी मिल्दै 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 गएर हामीले सम्बन्धित निकायलाई झस्काउनु पऱ्यो नि त, वार्निङ दिनु पऱ्यो, चेतावनी दिनु पऱ्यो, जनचेतना दिनु पऱ्यो सबै जनताहरूलाई। अब तपाईँ हामी हातीमालो गर्दा अगाडि बढ्नुपर्छ, बुझ्नुपर्छ। हेर्नुहोस् सर्लक्कै ल हेर्नुहोस् त, साँच्चीकै वास्तवमा भित्री मनदेखि बुझ्नुहोस् त, यसो तपाईँलाई अलिकति दया माया दुःख लाग्दैन आफ्नो नेपालको भूमि सिद्धिँदै जाँदा? अर्का देशले देला भनेर बसेर हामी आश गर्दै बस्दा यार भोलि नाकाबन्दी गरिदियो भने के हुन्छ?
त्यो
ल दिँदै दिएन त्यो, इन्डियाबाट आश गर्यो, चाइनाबाट आश गर्यो, लिएर आउँला उता खाउँला भनेर
त आफ्नो भूमि गुमेपछि नाकाबन्दी भएपछि त दुःख त लागिहाल्छ होइन।
नाकाबन्दी गरिदियो, मरुभूमि भयो नि। अब यहाँ केही फल्दैन, यहाँ पचासौँ वर्ष। अब तालबारे हामीले त यो सब अब भनौँ न भोलि भोलि अब सरकारले तालबारे हामीले भन्दा नि हामीले त एउटा रिएक्सन, वार्निङ, चेतावनी दिने हो, जनचेतना दिने हो, सम्बन्धित निकायलाई ढकढकाउने हो। मेरो विचारमा त तपाईँको यो सब घरहरू बनिरहेको छ नि, यो भित्रभित्र डाँडा काँडामा बनायो हुन्छ नि यार, डाँडा काँडा चाहिँ खाली छ फेरि कस्तो।
होइन, म यसको लागि पनि एउटा उपाय
अब यहाँ खेती गर्न पनि सजिलो हुन्थ्यो, खोलाको पानी सर्लक्क लाउन पनि सजिलो थियो नि त।
यो पनि अब भोलि मेरो सोचमा के हो भने यतातिर टक्क जग्गा किनेर तपाईँ घर बनाउने हो, यहाँ भोलि भाडा आउँछ त्यहाँबाट जम्मै आउँछ नि त। मान्छेले पैसा चाहियो के, खेती किसान गरेर के काम छ भने तपाईँले?
किसान नै हो देउता यार, तपाईँले कस्तो कुरो बुझ्नु न। किसानले गर्दा नै तपाईँको मुखमा माड लागेको छ, हाम्रो मुखमा माड लागेको छ, हामीले खान पाएको छ, जनावरहरूले खान पाउँछ। एउटा किसानले दुःख गरेर, किसानले किसान गर्ने ठाउँ त चाहियो नि त भने, कर्म गर्ने ठाउँ चाहिएन, जमिन चाहिएन, माटो चाहिएन, माटो सिद्धिँदै सिद्धिँदै यो कस्तो दिक्क लाग्दो यार तनाव। तपाईँ भन्छन् अब हस्पिटल चाहिन्छ, यताउति चाहिन्छ, नचाहिने होइन, चाहियो कि, तर व्यवस्थित तरिकाले लानु पऱ्यो भन्ने कुरा हाम्रो हो कि मेरो हो। दिक्कै लागिसक्यो हेर्नु त, यो माछालाई घरै घर बनाएर है अवस्थित सहरमा टेन्सन लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
अब मलाई त के टेन्सन लाग्ने रहेछ त नि।
दिक्कै लाग्दैन यसै गरी यो यार यो घरै घर बनाउँदै बनाउँदै जाने भयो भने हाम्रो अनि माटो चाहिँ सिद्धि हुन्छ। माटो सिद्धिसकेपछि के गर्ने? अनि लास्टमा के खाने भन्नु त तपाईँ के खाने, हामी के खाने, जनावरले के खाने?
यो खासमा के हो भने यो विकास हुँदैछ नि त, जहाँ विकास हुन्छ त्यहाँ विनाश हुन्छ। यो त्यसको स्वरूप हो। मान्छेको जनसङ्ख्या बढ्दैछ होइन, विकास हुँदैछ। अब अहिले चाहिँ एउटा भाइ फाटेर चाहिँ दुईवटा हुन्छ, दुईवटा चारवटा, त्यसरी विकास क्रम भएर चाहिँ यो जग्गा जमिनहरू चाहिँ कम हुँदै गयो हो कि यो विकासको स्वरूप हो। विकासले विनाश पनि हुन्छ, राम्रो दुइटै, राम्रो नराम्रो दुइटै पक्ष हुन्छ।
होइन नि, तपाईँ कस्तो नबुझेको? अब विकासले विनाश हुन्छ हो, ल नहुने होइन, तपाईँले भनेको कुरो ठिकै हो, तर विकास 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 भनेर विनाश मात्र गरेन नि हो त। यो विकास हो यार, यो घरै घर घरै घर। अब यहाँभित्र के के छ? मन्दिर पर्छ, चर्च पर्छ यार, कल कारखाना बनाउन दिएको छ, अनि तपाईँको सरकारी कार्यालय अनेक भनौँ अब यो जेल नेल यस्तो बनाएको छ। यसरी बनाएपछि यो हस्पिटल यताउति दुनियाँ दिमाना बनाउँदै देशको माटो सिद्धाउँदै जाने भयो भने त भोलि के खाने के? चाइनामा भए त तपाईँको यसरी यो जग्गा जमिन सिधाएर यसरी घर बनाउनु खोज्नेलाई त चाकबाट गोली हान्थ्यो अरे यार, मैले त्यो सुने। के हो, के होला चाइनाको बारे तपाईँलाई केही थाहा छ अलिकता?
चाइनाका
साँच्चीकै हान्थ्यो अरे गोली, चाकबाटै हानिदिन्थ्यो अरे गोलीमा आज। ल हो
बारेमा मलाई खासै थाहा भएन। मलाई थाहा भएको, मैले बुझेको कुरा के हो भने यहाँ चाहिँ विकाससँगै विनाश हुन्छ होइन। अब विश्वमा चाहिँ तपाईँको अब जनसङ्ख्या बढ्ने क्रम जारी छ। जहाँ मान्छेहरू छ हस्पिटल हुन्छ, सेवा सुविधा हुन्छ, जेल हुन्छ।
जारी छ। तपाईँले बुझ्न पऱ्यो नि त, व्यवस्थित चाहिएन। भोलि 72 सालमा भुइँचालो आएको थाहा चाहिँ थाहा छैन, रुवाबासी भयो कि भएन?
थाहा छ,
घरहरू मान्छेले बनाएकै भौतिक संरचनाले थिचेर मान्छे मर्या हो नि त, भुइँचालोले त मान्छे मर्या होइन।
भयो भयो होइन।
खुला चौरमा बस्ने मान्छे त मरेन, जमिन मुनि काटिदिया त होइन। यो घरै थिचेर त्यो मान्छेले बनाएको संरचनाले थिचेर हो। त्यही भएर केही काम छैन नभन्नु। हेर्नुहोस् माटो भने हेर्नुहोस् भूमि हो, भूमि भने देउता हो। हामीलाई उसले माटोमा उब्जिएको कुरा हामीले खायो भने हामी बच्ने हो नि त। तपाईँको नि भोलि छोराछोरी होला, तपाईँले अहिले खाना पाइहालेछ, दुई चाक मैले खाइहालेछु भनेर मतलब नगरेर हुँदैन। हेर्नुहोस् तपाईँको छोराछोरी हुन्छ, छोराछोरीको छोराछोरी हुन्छ, यो पृथ्वी रहन्जेलसम्म माटो चाहियो नि त। अब तालपरे हामीले के गर्नु पऱ्यो भने जनचेतना जनतालाई दिँदै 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 गएर हामीले तालपरे यस्ता यो घरहरू त सब भत्काएर खेतीयोग्य जमिनै बनाउनु पर्छ यहाँ। अनि यति गऱ्यो भने बिस्तारै बिस्तारै सबैलाई यहीँ खान पाउने हो भने हामी बाहिर पनि जानु परेन, 10-20 हजार दिनमा विदेश गइरहेका छन्, त्यसको चिन्ता छैन। अब देशको लागि तपाईँ जस्तो युवा अगाडि बढ्नु परेन।
अब यो देशमा चाहिँ माहौलै छैन क्या। जस्तो माहौल छैन कसरी भन्नु खोजेको हो भने जुन चाहिँ हामीले चाहेको नेपाल र नेपाल सरकारले चाहेको नेपालमा फरक छ।
ए
नेपाल सरकारले चाहे भने के हो भने यसलाई चाहिँ वैज्ञानिक युगमा लिएर बडो चाहिँ विकास गरेर घरै घर बनाउने होइन, योबाट कल कारखाना खोल्ने, उत्पादन गर्ने, त्यस पछाडि त्यो उत्पादनले पैसा आउँछ, पैसाले सामान किन्ने हो क्या। जस्तो धान चामल अल्छीपना कहाँबाट हुन्छ भने इन्डियाबाट आउँछ त।
अनि त्यो त अल्छीपना भएन, अल्छीपना परजीवी भएन। अनि त्यो
त्यत्रो इन्डिया छ, त्यत्रो गहुँ खेत उत्पादन बाहिर छ, किन चाहियो भने
परजीवी भएन भने आफै गरेर खान सक्नु पर्यो कि आत्मनिर्भर बन्नु पर्यो, स्वावलम्बी बन्न पर्यो।
आत्मनि कहाँ हुन्छ त्यस्तो?
पैसा कमाउला र लिएर आउला अनि अरूको किन अर्काको भरमा परेर हुन्छ।
ल सुन्नु न, त्यो ल ठिक छ,
तपाईँले त्यसो भोलि दिएन भने के भन्नु, तपाईँसँग 1 करोड छ, मसँग सामान छ, खानेकुरो चामल छ, तरकारी छ, मैले तपाईँलाई दिनँ भने के 1 करोड त्यो पैसाले कागजले बाँच्न हुन्छ?
त्यो त ल ल मैले त्यो त माने, ल त्यो कुरा मैले सहमत भएँ तपाईँकोमा। ल तपाईँले यो भन्नुहोस् कि मैले उत्पादन गरेको क्षेत्र, ल सुन्नुहोस्, मैले त्यो हावा कुरा नहुनु तपाईँ, मैले उत्पादन गरेको कुरा यहाँ तपाईँले बजार व्यवस्थापन गर्ने ठाउँ कहाँ छ देख्नु भएको छ?
होइन, कागज फलाउने ठाउँ मात्र हो, सबै त्यही पैसा मात्र फलाउने हो, पैसा मात्र फलाउने बुझ्नु परेन। तपाईँ जस्तो युवाले कस्तो आयो भने बुझ्न परेन।
ल कहाँ छ? किसान त गरिरहेको छु त मैले पनि, तर त्यही कि उत्पादन गरेपछि त बजार व्यवस्थापन गर्ने ठाउँ त हुनु पऱ्यो नि मलाई, त्यहाँबाट पैसा आउने हो। अब नआएपछि अब विदेश पलायन हुनु पऱ्यो।
तपाईँको भनाइ यसो बुझ्दाखेरि ए यस्तो यो घरहरू बन्नुपर्छ, झन् विकास हो, यो राम्रो हो, राम्रो हो, तालपरे अब पैसै पैसामा थोपार्नुपर्छ नेपालमा होइन भन्ने सोच।
विकास हो,
मान्छे विदेश गए पनि भयो, उता गएर पैसा कमाएर ल्याए भयो, तपाईँको सोच।
भयो त मजाले भयो भयो।
त्यस्तो सोचेर हुन्न नि शक्तिजी यार, तपाईँ त कस्तो नबुझाइदेखि दिक्कै लाग्यो मलाई।
मैले म बुझेँ होइन क्या,
होइन पैसा, अब पैसा ल एकछिन लाग्यो हामीसँग, यो विश्वको पैसा हामीसँगै छ, हाम्रो माटो पृथ्वी माटो नै ध्वस्त भयो भने अब अहिले घरको छत छतमा रोप्नु पर्ने, अब त यो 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 घरै भयो नि त एकछिनलाई, यो घरको तल जमिनमा माटोमा रोप्नु पर्ने चाहिँ छतमा गमलामा रोपेर अलिकति हुर्काएर हुन्छ, अलिकति उब्जनी बनाएर हुन्छ। सबै ल एकछिनलाई सबै सिद्धो यार। ल एकछिनलाई तपाईँ के विचार गर्नु भने काठमाडौँ, भक्तपुर, ललितपुर मात्र पृथ्वी, यति मात्र पृथ्वी छ हो। ल भन्नुहोस् अब तपाईँ के खाएर बाँच्नुहुन्छ, यसको उत्तर दिनु। काठमाडौँ, भक्तपुर, ललितपुर मात्र यो पृथ्वी हो। यहाँ 50 लाख जनसङ्ख्या छ एकछिनलाई है तिनवटा जिल्लामा। ल 50 लाखलाई खाना पुगेन भने के हुन्छ, पुग्यो भने के हुन्छ ल भन्नु।
तपाईँले गरे प्रश्न त ठिकै हो होइन?
यो मात्र पृथ्वी सम्झिनुहोस् है। अब दायाँ बायाँ अरू कुरो तपाईँ लपन छपन यताउति त्यो दिमाग भुट्ने चाट्ने जस्तो कुरो नगर्नु होला। काठमाडौँ, भक्तपुर, ललितपुर यो ठाउँमा ल कहाँ छ देखाउनु त। यो 50 लाख यो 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 यहाँ घरै घर दसौँ हजार घर छ है, यहाँ तालपरे लाखौँ घर छ नि त। यो लाखौँ घरभित्र कतिवटा कोठा छ, यो घरभित्र कतिवटा कोठा होला, त्यो कोठाभित्र मान्छे यत्तिकै बसिराखे। अब यिनीहरूले काम पनि गर्ने भएनन्, खालि दुनियाँ चार चौरासको गफ हानेर बस्ने भए नागरिकहरूले। अब कराउनु त मन होइन, तैपनि यो सहरका घरभित्र कोठा कतिवटा छ, त्यहाँ मान्छे कति छन्। अब यिनीहरूलाई यो पृथ्वीको यो ललितपुर, काठमाडौँ, भक्तपुर मात्र हाम्रो पृथ्वी भयो भने अब माटो जोगाउने कि नजोगाउने के खाने त? यहाँ दुई चारवटा पाटो ठाउँ ठाउँमा छ, यतिले पुग्छ हामीलाई खानालाई? यहाँको मान्छे बाँच्छ अनि यहाँको प्राणी बाँच्छ? ल भन्नुहोस्, यही छ, यस्तै हालत भयो भने भोलि देश श्रीलङ्का बन्ने भयो। अरू अरू कुन कुन देश छ नि, खाना नपाउने के, खाना नपाउने, खाना नपाएपछि के हुन्छ? तपाईँले भात खान पाएन भने के हुन्छ?
भोकै बस्नु पऱ्यो, मर्नु पऱ्यो।
मर्न पर्यो।
हो,
अब खानाको लागि तपाईँ त मर्नुभन्दा बौलाउनु बेस सङ्घर्ष गर्छ नि त। तपाईँ चोर्न थाल्यो के ताल पऱ्यो, चोर्न थाल्यो, लुट्न थाल्छ, तपाईँ चोर्न थाल्छ, ढाका गर्न थाल्छ, गुन्डागर्दी गर्न थाल्छ। अनि शान्ति कहिले हुने भयो? अनि नेपालमा यस्तो आयो समस्या, उस्तो आयो समस्या, हत्या हिंसा बढ्यो, अशान्ति भयो भनेर। त्यही भएर हामीले विचार गर्नु पऱ्यो कि परेन?
मैले किन चोर्न थालेँ भने
अब हामीले तपाईँ पनि मिलेर यो माटो जोगाउने अभियान हामीले चालिरहेका छौँ, हेर्नुहोस् होइन। तपाईँ जस्तो युवा पनि लाग्नु पर्छ सक्छ।
सुन्नु, तपाईँले माटो जोगाउने कुरै नगर्नु क्या। माटो जोगाउनेले चाहिँ पैसा जोगाउँछ, अब पैसा जोगाउने मान्छेले चाहिँ माटो जोगाउने भनेर हुन्छ कि?
कस्तो कस्तो?
पैसा जोगाउने मान्छेले चाहिँ माटो जोगाउने कुरा गर्छ, माटो जोगाउने मान्छेले चाहिँ पैसा जोगाउने भनेर हुन्छ भने तपाईँको के बुझ्नुहोस् भने यहाँका राजनीतिक दलहरूले पैसा जोगाउने प्रक्रिया चालेका छन् क्या, माटो जोगाउने होइन।
ए
माटो जोगायो भने त देश बचिहाल्यो नि, अरूसँग निर्भर हुनु परेन, यही रोजगार हुने भयो, मान्छे यहीँ सबै कुरा हुने भयो।
देश बच्यो परेन हो।
पैसा जोगायो भने के भयो भने आफू व्यवस्थापन हुन सक्यो।
अब हामीले तपाईँ हामी मिल्दै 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 गएर हामीले सम्बन्धित निकायलाई झस्काउनु पऱ्यो नि त, वार्निङ दिनु पऱ्यो, चेतावनी दिनु पऱ्यो, जनचेतना दिनु पऱ्यो सबै जनताहरूलाई। अब तपाईँ हामी हात्तीमालो गर्दा अगाडि बढ्नुपर्छ, बुझ्नुपर्छ। हेर्नुहोस् सर्लक्क ल हेर्नुहोस् त, साँच्चीकै वास्तवमा भित्री मनदेखि बुझ्नु त यसो तपाईँलाई अलिकति दया माया दुःख लाग्दैन आफ्नो नेपालको भूमि सिद्धिँदै जाँदा? अर्का देशले देला भनेर बसेर हामी आश गर्दै बस्दा यार भोलि नाकाबन्दी गरिदियो भने के हुन्छ?
त्यो
ल दिँदै दिएन त्यो, इन्डियाबाट आश गर्यो, चाइनाबाट आश गर्यो, लिएर आउँला उताबाट खाउँला भनेर
त आफ्नो भूमि गुमेपछि नाकाबन्दी भएपछि त दुःख त लागिहाल्छ होइन?
नाकाबन्दी गरिदियो, मरुभूमि भयो नि। अब यहाँ केही फल्दैन, यहाँ पचासौँ वर्ष। अब तालबारे हामीले त यो सब अब भनौँ न भोलि भोलि अब सरकारले तालबारे हामीले भन्दा नि हामीले त एउटा रिएक्सन वार्निङ चेतावनी दिने हो, जनचेतना दिने हो, सम्बन्धित निकायलाई ढकढकाउने हो। मेरो विचारमा त तपाईँको यो सब घरहरू बनिरहेको छ नि, यो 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 भित्रभित्र डाँडा काँडामा बनायो हुन्छ नि यार, डाँडा काँडा चाहिँ खाली छ फेरि कस्तो।
होइन, म यसको लागि पनि एउटा उपाय
अब यहाँ खेती गर्न पनि सजिलो हुन्थ्यो, खोलाको पानी सर्लक्क लाउन पनि सजिलो थियो नि त होइन। डाँडामा पानी लान, खोलाको पानी लान कति गाह्रो छ, कति पैसा खर्च गर्नुपर्छ होला।
यसो यहाँ पनि खेती चाहिँ गर्न सकिन्छ, तपाईँको फलफुलहरू लाउन सकिन्छ होइन?
खेती गर्ने ठाउँै छैन। ल मैले हेरेँ, यसो हेरेँ, घरै घर मात्र छ।
ठाउँ किन छैन भने तपाईँको त्यो रोडको बिचमा चाहिँ त्यत्रो त्यत्रो रुखहरू रोपिरहेछ, त्यही ठाउँमा चाहिँ फलफुलको बिरुवा लगायो भने त फलफुल उत्पादन त हुन्थ्यो नि।
अब मान्छे अपराधी
जस्तो तपाईँको आँप फल्छ यहाँ, अजम्मै फल्छ नि, त्यत्रो ठुलो चाहिँ त्यो सालको रुख रोप्नुभन्दा, त्यो फुलको रुख रोप्नुभन्दा बिचको रोडको सडक पेटीमा फलफुलको रुख रोप्यो भने त राम्रो हुन्थ्यो त, के र हुँदैन र?
हुन्थ्यो क्या र, अब के गर्ने अब बरु।
त्यस्तो अब जस्तो यहाँ अब मान्छे हिँड्ने पेटीहरूमा छ होइन, त्यसमा गमला राखेर पनि अब आधुनिक कृषि जस्तो अहिले त के छ भने हरेक कुरालाई हाइब्रिड सिस्टम छ, त्यसले मजाले रोडको जो फुटपाथतिर हिँड्ने हुन्छ नि, यहाँको नगरपालिका यहाँको चाहिँ जम्मैले चाहिँ त्यो गमला चाहिँ झुन्डाएर हुन्छ कि राखेर हुन्छ, त्यसमा मजाले चाहिँ व्यवस्थापन गऱ्यो भने फलफुलदेखि जम्मै उत्पादन हुन्छ। जस्तो अनाज चाहिँ नहोला, जस्तो धान भयो, गहुँ भयो, खानेकुराहरू, तपाईँको फलफुल भयो, तरकारीहरू मजाले उत्पादन गर्न सकिन्छ कि। तर त्यो कुरा चाहिँ सरकारी निकायमा भएको मान्छेले गर्नुपर्छ भन्ने कुरा हो मेरो।
अनि तब हामी चाहिँ केही चुप लाएर बस्ने, कानमा तेल हालेर बस्ने, जागरुक नहुने, अब नजुट्ने, अगाडि नबढ्ने, नसिकाउने, नबुझाउने, यत्तिकै हो छोडिदिने देशको हालत।
जागरुक भएरै त यहाँ सुन्नु, जागरुक
तपाईँलाई चाहिँ तपाईँ यो देशको माटोमा जन्मेपछि, तपाईँ नेपाली भएर जन्मिसकेपछि नेपालको माया गर्न सिक्न पर्यो। हेर्नुहोस्, अब यहाँको विकृति विसङ्गतिको बारे आवाज त उठाउनु पर्यो। भोलि तपाईँ त्यो नेता तपाईँ पनि बन्न सक्नुहुन्छ नि यार, हामी बन्न सक्छौँ। तर हामीले देश र समाजको लागि योगदान त दिँदै दिँदै त जान पर्यो नि त। अहिले हरेस खाएर, अहिले चरेस खाएर, हरेस खाएर चरेस खाएर भने जस्तो यसरी युवाहरू बिग्रेर दिमाग भड्काएर अब नेपालमा के गर्न सकिन्न भनेर विदेश जाने, यहाँ आफ्नो तरिकाले हिँडिदिने, कोही आफ्नै दुनियाँमा कोही रक्सी खाएर भुलिने, कोही गाँजा खाएर, कोही ड्रग्स खाएर, अनि यत्तिकै छोडिदिने यो नेपाललाई। केही न केही त हामीले गर्नु परेन।
यत्तिकै छोड्ने भन्ने कुरा मैले गरेँ होइन, राम्रोसँग सुन्नुहोस् र अनि बुझ्नुहोस् तपाईँले,
अनि मैले बुझाउँदैछु, तपाईँले बुझ्नै खोजिरहेको छैन, बुझ्नै खोजिरहेको, बुझ्नु
मेरो तर्फबाट नै बुझ्नु न तपाईँले।
बुझ्न त बुझ्ने के बुझ्ने होइन, तपाईँ त्यो विकासको लागि विकास होइन यस्तै हो, यो हुनुपर्छ भन्छन्, अनि तपाईँ कसरी मिल्यो कुरो
यो सँगै विकाससँगै गाउँघरमा पनि विकास हुनु पर्यो।
हो? अब तपाईँले सही कुरो गर्नुभयो, गाउँमा नि विकास गर्ने के, गाउँमा नि विकास हुन्छ, अटोमेटिक हुन्छ। जस्तो हामीले यो फाँट मजाको तपाईँको होइन, यो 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 फाँट भनौँ न होइन, टार, यो यहाँ अन्न उब्जनी फल्छ, कति फल्छ कति यहाँबाट फलेकोले तपाईँको बाहिरसम्म पुऱ्याउनु मिल्थ्यो। जब हामीले यो सहरको यस्तो यस्तो ठाउँ अथवा बाहिर जिल्लातिर, यो त काठमाडौँ हो, काठमाडौँ बाहिर जिल्लातिर पनि फाँटहरू हामीले जोगाउन सक्यो भने त्यहाँ घर बनाउन नदिने, बाटो जताततै बाटो लान नदिने भइसकेपछि घर बनाउन नदिएर त्यो खेतीयोग्य जमिनै बनाउन दिइरह्यो भने तब गाउँको विकास हुन्छ, मान्छे गाउँमै बस्छ। अब हामीले त्यहाँ अन्न उब्जनी फलाएको चिजको लागि गाउँमा लानको लागि त्यहीँ बाटो राम्रो बनाउने हो कि गाउँमै, गाउँको मान्छेलाई गाउँमै बस्न मिल्ने बनाउनु पर्यो। अनि त्यो बाटोहरू बन्दै जान्छ। पहिला आवाज उठाउनु सक्नु पर्यो कि यस्ता कुराहरू, अनि त्यहीँबाट तपाईँको गाउँ पनि बन्छ, बन्न चाहिँ नबन्ने होइन।
आवाज उठाउनलाई हामी जस्तै अथवा म जस्तै, मैले ल तपाईँको कुरा मान्ने, सल्लाह सुझाव मान्ने, तपाईँको पछाडि लागेँ, मदेखि धेरै मान्छे त चाहियो नि त त्यो आवाज उठाउनलाई पनि, सम्भव छ त भने।
अब मान्छे सबै गाउँबाट त हजुर सही हो।
सबै म विदेश जाने भनेर काठमाडौँ आएको मान्छे, अब मलाई चाहिँ तपाईँले रोक्नुभयो एकछिनको लागि, ल अब विदेश नजानुहोस्, हामीले यसरी आवाज उठाउने, भोलिका दिनमा नेपालमा यसरी चाहिँ विकास गर्ने र माटो जोगाउने भन्ने कुरा गर्नुभयो तपाईँले। अब भनेपछि मैले माने, तपाईँको पछाडि लागेँ, यो चाहिँ के भन्छ यसलाई, के भयो यो अभियान, माटो जोगाउने
एउटा अभियान भनौँ न, देशको माटो जोगाउनु पर्छ भन्ने कुरा।
अभियानमा तपाईँ लागिराख्नु भएको छ। तपाईँले जोगाउने, अब यसलाई चाहिँ यसरी विकासमा लैजाने भन्ने कुरा गर्नुभयो। ल माने, मैले तपाईँसँग लागेँ भनेपछि अब मलाई तपाईँसँग लाग्दा तपाईँलाई पनि फाइदा भयो, मलाई पनि फाइदा होइन। त्यस पछाडि चाहिँ जुन मेरो पछाडि हेर्दाखेरि त सबै घाटा छ त मलाई, पछाडि भन्नाले पनि अब भौतिक, नैतिक, आर्थिक कुरा त घाटा भयो नि त।
घाटाको पछि नलाग्नुहोस्। हेर्नुहोस्, यहाँ देशको चिन्ता छ। हेर्नुहोस्, तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता भने जस्तै तपाईँ श्रीमतीको पछि लागेर, तपाईँ लभरको पछि लागेर, अथवा तपाईँ पैसा पछि लागेर, तपाईँ भौतिक के को पछि लागेर हुँदैन।
एउटा कुराको फाइदाले मैले धेरै त्याग्नु पर्यो नि त।
देश प्रेमले संसार जितिन्छ। हेर्नुहोस् होइन, तपाईँ हामी दुईजना भने जस्तो हामी भोलि 2 करोडजना पनि निक्लिन्छ। हेर्नुहोस्, यो माटो जोगाउनु पर्छ भनेर विश्वमा सबैलाई फाइदा हुने कुरो गरिदिएको हो, मैले कुरो गरेको हो है। तपाईँलाई नै फाइदा। जस्तो मैले माटो जोगाउनु पर्छ भने माटो जोगेपछि पो तपाईँले भात खान पायो, तरकारी खान पायो, पिठो खाने भए, मकै खाने भए, कोहीले के खाने भए होइन, त्यो तपाईँलाई फाइदा हो, मलाई फाइदा होइन। मेरो फाइदाको लागि, मेरो स्वार्थको लागि भनेको होइन, यो देशभक्ति कुरा हो, राष्ट्रको लागि फाइदा कुरो हो। भोलि हामीले पाहुना यार पर्यटकहरू नेपालमा भित्राउने भित्राउने भन्छौँ नि होइन, पर्यटकहरू आउँदाखेरि हामीले खुवाउन नि पायो नि त, अनि सबैलाई काम लाग्यो होइन। भोलि हामीले यहाँ फलेका बढी भएको कुरा हामीले खाएर पनि बढी भएको कुरा अर्को देशमा बेच्न सकौँ, त्यसबाट पैसा पनि आयो, अरू पनि बाँचे सबैले। ल हामीले नेपालीले जस्तै कि हामीले चाहिँ किनेर खाने भनेर सोच गर्ने। हेर्नुहोस् तपाईँले भने जस्तो पैसा चाहिँ कमाउने किनेर खाने भन्ने जस्तो अब भोलि इन्डियाले पनि त्यही सोच्यो भने पैसा कमाउने अर्का देशबाट किनेर खाने, चाइनाले पनि त्यही सोच्यो भने त्यसपछि त्यही हो युद्धको खतरा भनेको यही हो। तपाईँको काम नगर्ने, सब अल्छी गर्ने, हामीलाई प्रकृतिले दिएको यो वरदान, निःशुल्क दिएको वरदानलाई नबुझ्ने हामीले होइन। अनि त्यसपछि युद्ध भइहाल्छ नि। अब तपाईँको कतै खानेकुरा केही छैन भने अनि कोसँग छ अलिअलि, कसो घरमा के छ त्यो खाएर भने बाँचौँ, अथवा तालपरे मान्छेले मान्छे खान्छ, मान्छेको रगत खान थाल्छ, मासु खान थाल्छ, यस्तो घटना यसरी उब्जिन्छ। त्यही भएर फाइदा मेरो पछि लाग्नुहोस् भन्न खोजे होइन, यो बुझाउनु पऱ्यो जनतालाई सबैलाई, हामीले सरकारलाई धकधकाउनु पऱ्यो, तपाईँले बुझ्नु पऱ्यो, मैले बुझ्नु पऱ्यो, मनमा राख्नु पऱ्यो, यसरी हाम्रो देशको कल्याण हुन्छ, नेपाली जनताको कल्याण हुन्छ भनेर। अब मैले उठाएको विचारमा तपाईँले हो अथवा ल यो सही छ रूपक बासुरले भनेको कुरो भनेर पछि लाग्नु नु भन्नेको मलाई घाटा छ भनेर भन्नु तपाईँले अलिकति सुहाएन जस्तो लाग्छ मलाई, तपाईँ जस्तो व्यक्तित्वले। यो देशको लागि हो कि तपाईँको छोराछोरी, तपाईँको सन्ततिको लागि, हाम्रो सब फ्यामिलीलाई, सब यो नेपालीलाई हो।
यो खासमा मैले सुन्नु न, मैले भने के भने म त तपाईँको पछि लाग्नलाई यो जुन चाहिँ कार्यक्रम छ यसको पछि लाग्नलाई चाहिँ म रेडी, तर म जस्तै लाखौँ युवाहरू यहाँ आउन खोजिरहेछ क्या, उनीहरूको पछाडि स्वार्थ जोडिया छ नि त, छ 100% छ भने 100को 100% चाहिँ स्वार्थ जोडिएको छ।
स्वार्थ हुन्छ, स्वार्थ नभए छ छ छ।
अब यसलाई चाहिँ ल्याउनुको लागि त कसरी हुन्छ, त्यसलाई चाहिँ बेनिफिट नदेखाएर जस्तो यसरी चाहिँ हामीले कृषिलाई चाहिँ प्राथमिकता दियौँ र यहाँ कृषि क्षेत्रलाई जोगायौँ, हाम्रो माटोलाई जोगायौँ, भोलि बिहान चाहिँ हामी सुखी सुखी नेपाली, समृद्ध नेपाली भनेपछि जस्तो भोलि बिहान हाम्रो अब अहिले तपाईँले 2-4 वर्ष अगाडि थाहा पाइहाल्नुभयो नेपाली किसानको चाहिँ के अरे ऊ टमाटरभरि रोडमा बजार भाउ नपाएर 8 रुपियाँ 6 रुपियाँ चाहिँ के अरे केजीमा पनि नेपाल सरकारले नकिनिदिएको अवस्था तपाईँ ल ठिक छ, त्यो छ, त्यो छ।
माटो जोगायो भने सबैलाई फाइदा छ माटो जोगायो भने। यो विश्व हो ल किन्दैन हामीले। अब व्यवस्थापन गर्दा के के समस्या छ त्यो समस्यालाई उजागर गर्दा हामीले समस्या अन्त्य गर्नेतिर लाग्ने।
तपाईँको चाहिँ इन्डियाबाट ल्याएको सामान चाहिँ जम्मै चाहिँ इन्डियाबाट ल्याएको सामान चाहिँ नेपाल सरकारले अथवा जम्मैले चाहिँ प्रयोग गरिरहेछ, खाइरहेछ। इन्डियाको आलु चाहिँ यहाँ पाक्दैन, टमाटर पाक्दैन, तैपनि खाइरहेछ। तर नेपालमै भएको कुरा चाहिँ व्यवस्थापन भएको छैन क्या। जब व्यवस्थापन भइसक्यो भनेपछि तपाईँले हामीले ल म लगायत तपाईँ लगायत युवा टिमहरूले चाहिँ यसरी व्यवस्थापन गरिदियो भने अब बल्ल चाहिँ कृषिको लागि चाहिँ मान्छेहरू अगाडि बढ्ने हो क्या।
ल हामी गर्दै जाने हो, गर्दै जाने हो। हामीले के के समस्या आउँछ त्यसलाई समाधान गर्नेतिर नै हामी जाने हो हेर्नु।
होइन भनेपछि सुन्नुहोस्, अनि होइन भनेपछि अहिले विकासको क्रममा जसरी आएछ नि यो खेतबारीमा धान रोप्ने होइन, अब झन् बढी घर बनाउने, यता घर बनाएपछि नेपालभरिको मान्छे आउँछ, भाडामा बस्छ, महिनामा 2-4 लाख रुपियाँ कमाएर खाने, ऐस आराम गर्ने भन्ने मान्छेको दिमागमा छ भन्न खोजेँ।
तर हामी डराएर हराएर लुकेर त्यस्तो हुँदैन ए तर त्यो हटाउनुपर्छ हामीले। दर्शक पनि यति बेला तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने देशको माटोको माया गर्नुहुन्छ भने तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। देश बर्बाद भइसकेको छ, देश खत्तम भइसकेको छ, हाम्रो देश टाट पल्टिने अवस्थामा गइसकेको छ। अहिले पनि 30-40 खरब देशलाई ऋण लागेको भन्ने कुरा हामीले सुन्छौँ। अनि एउटा व्यक्तिको टाउकोमा 40, 50, 70, 80 हजार ऋण लागेको भन्ने कुरा सुन्दैछौँ। त्यसैले हामीले अब नि नतात्ते कहिले तात्तिने? त्यसैले म तपाईँहरूलाई देशको माटो जोगाउनुपर्छ। माटो जोगाउनु भनेको हामी पृथ्वीको सबै प्राणी हामी जोगिनु हो। हामी मात्र होइन, हामी त एक दिन मरेर जान्छौँ, दुई दिनको जिन्दगीमा आउँछौँ, खेल्छौँ, रमाइलो गर्छौँ, केही कार्यहरू गर्छौँ अनि हामी मरेर जान्छौँ। तर हाम्रो पछिका पुस्ताहरू पनि राम्रोसँग बाँच्नुपर्छ। यति बेला तपाईँहरू कोही ओछ्यानमा सुत्दै हुनुहुन्छ होला, अब उठ्नुहोस्, धेरै नसुत्नुहोस्, जाग्नुहोस्, नेपालको माटो जोगिनुपर्छ। नेपाली जनताहरूलाई म यो विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि अब नेपाल फर्किने अभियान हामी चाल्छौँ। अब कसैले चालेन, कसैले चालेन, चाल्नेवाला छ जस्तो नि देखिएन। सबैले गफ दिएर चुनाव जिते। म अहिले यहाँ कसैको नाम तोक्न पनि जान्न, किन मलाई नाम लिन पनि जरुरत जस्तो पनि लागेन। तर तपाईँहरूलाई थाहा छ कसले आश्वासन दिए खोक्रा। त्यसैले तपाईँहरू विदेश हुनुहुन्छ भने पनि अब तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। हामी अब देशको माटो जोगाएर हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ, बाचा गरेका छौँ। तपाईँहरू मैले अघि पनि भनिसकेँ, यहाँ साथीसँग कुरा गर्दै जाँदाखेरि कोही गाँजा खाएर बसिराख्नु भएको छ भने पनि तपाईँ अब गाँजा खान मात्र नलाग्नु होला, ध्यान नदिनु होला। कोही ड्रग्स युज गरिराख्नु भएको छ भने पनि त्यसमा मात्र ध्यान नदिनु होला। कोही भट्टीमा बसेर रक्सी खाइराख्नु भएको छ भने पनि हामीले भनेको कुरा तपाईँहरूले ख्याल गर्नुपर्नेछ। नेपालमा जन्मिसकेपछि, नेपाली भइसकेपछि तपाईँहरूको पनि अधिकार हुन्छ, तपाईँहरूले पनि यो देशको लागि आवाज उठाउनुपर्छ। नत्र भने यो धरतीमा जन्मिसकेपछि कुकुरको मराइ भएर नमर्नु होला, त्यही मराइ हुनसक्छ। त्यसैले हामीले केही न केही कर्म गर्नुपर्छ। उहाँले पनि समग्रमा देशको समस्याको बारे, जनताको समस्याको बारे बोल्नु भइराखेको छ र बुझ्नु पनि भयो होला भन्ने मैले सोचेको छु। केही होइन, बुझ्न त बुझ्नु भएको छ होला है, बुझ्नु भएको छ है।
हो, बुझ्यो, अहिले आएर बुझ्यो,
अहिले आएर मात्र होइन, मलाई त ऐनादेखि नै शङ्का लागिरहेको छ।
अहिले आएर बुझ्यो।
बुझेर पनि तपाईँले अहिले मेरो मन बुझ्न खोजेको हो कि चेक गर्न खोजेको हो कि भन्ने जस्तो लागिरहेको थियो। साँच्चीको हो नि यार।
त्यो होइन, तपाईँले उठाएको जुन कुरा छ त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो, राम्रो पक्ष लाग्यो।
हजुर।
जस्तो भोलिका दिनमा आज ल एक दिन, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन गर्दा गर्दै धेरै दिन पछाडि चाहिँ यो बुझेर पनि सफल पनि हुनेछ भन्ने लाग्यो।
यो बुझ्ने छ, देशले बुझ्ने छ, जनताले बुझ्ने, सफल नै हुन्छ है। हो हो, त्यही त। अब हस्पिटल बनाएको छ यार, मान्छे बिमारी हुन्छ र मेरो हस्पिटलमा आउला र चलाउला भनेर बुद्धि लगाइरहेको हुन्छ। मान्छे रोग लाग्नुभन्दा लाग्न नै नदिने तरिकाले अभियान चलाउनु पर्थ्यो नि त। हस्पिटल बनाइदिएको छ, अब जेल बनाएको छ ठुला ठुला थपेर 1200 1500 2000 जना अट्ने भने मान्छेलाई अपराधी गर्ने बनाउन खोजिराखेको छ। जेलै बनाउनु नपर्ने, पुलिस नै नचाहिने, यस्तो कन्सेप्ट सोच्न पर्ने नि त। रोगै लाग्न नदिने हाम्रो शरीरलाई भन्ने तरिकाले जनचेतना फैलाउनु पर्ने हो नि त सरकारले, तर छैन। अब बाँकी कुरा हामी अर्को समयमा।